उठी हेर्नलाई गएको बिहान, थियो एक रित्तो भएको चिहान। उठी हेर्नलाई गएको बिहान, थियो एक रित्तो भएको चिहान। बडो छक्क पर्ने थियो दृश्य त्यस्तो, बडो छक्क पर्ने थियो दृश्य त्यस्तो, थियो वस्त्र मात्रै र लासै थिएन, थियो वस्त्र मात्रै र लासै थिएन। जय मसीह साथै नमस्कार, म एनपी खतिवडा। सम्पूर्ण देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको इस्टर अर्थात् पुनरुत्थान दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनमा हामीले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के छ भने ख्रिस्ट प्रभु हुनुहुन्छ र संसारको उद्धारको निम्ति मानव भएर यो संसारमा आउनुभयो। ख्रिस्टले स्वर्गीय प्रेम प्रकट गर्नुभयो। ख्रिस्टले परमेश्वरसँग हराएको सम्बन्ध मानिस र परमेश्वर बीच जोड्ने काम गर्नुभयो। ख्रिस्टले स्वर्गीय कुराहरूलाई सिकाउनु भयो र अन्तत सबै कुरा पुरा गर्नुभयो। क्रुसमा उहाँ बलि हुनुभयो हामी पापी अधर्मी मानिसहरूका निम्ति। प्रायश्चितको बलिदान हुनुभयो, जसमा परमेश्वरको अलौकिक प्रेमलाई प्रकट गरियो। किनकि परमेश्वरले यस्तो प्रेम हामीमा दर्शाउनु भयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ कहिले नाश हुने छैन तर अनन्त जीवन प्राप्त गर्दछ भन्ने कुराको सङ्केत उहाँले देखाइदिनु भयो, प्रमाणित गरिदिनु भयो। पाप अधर्म गर्नेहरूलाई क्षमा दिनुभयो। उहाँले भन्नुभयो, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, परमेश्वर पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। र त्यो अलौकिक प्रेमद्वारा यो कुरा सिद्ध भयो कि त्यो प्रेम, जुन प्रेमद्वारा मात्रै हामीलाई क्षमा छ, मुक्ति छ, शान्ति छ, अनन्त जीवन छ, यो केवल ख्रिस्टबाट मात्रै सम्भव छ। यो कुरा सिकाउनलाई र अन्त्यसम्म ख्रिस्ट आफू स्वयं आज्ञाकारी भएर पिताको महिमा गर्नुभयो, ताकि हामी पनि त्यही महिमामा प्रवेश गर्न सकौँ। मृत्युका ढोकाहरू सधैँको निम्ति बन्द गरिए। मानिसलाई सदा सर्वदाको निम्ति अनन्त जीवनको निम्ति मध्यस्थको काम प्रभु येशू ख्रिस्टले गरिदिनु भयो। र आज संसारभरि मानिसले विभिन्न प्रकारले उद्धार र मुक्ति खोजिरहेको बेला म यो सन्देश मार्फत यही कुरा भन्न चाहन्छु कि एकपटक प्रभु येशू ख्रिस्टलाई खोजेर हेरौँ, एकपटक उहाँलाई बुझेर हेरौँ, किनकि क्षमा र मुक्ति उहाँ बाहेक अरू कसैमा सम्भव छैन, पवित्र शास्त्रले भन्दछ। त्यसैले यो पुनरुत्थान दिवसमा सम्पूर्ण व्यक्तिहरू जसले उद्धार र मुक्तिको खोजी गरिराख्नु भएको छ, जसले पाइसक्नु भएको छ र जसले खोजिराख्नु भएको छ, सबैको निम्ति यो एउटा महत्त्वपूर्ण समय छ र यो समयलाई सबैले चिन्ने प्रयास गरौँ र आफ्नो जीवन उहाँलाई समर्पण गरौँ र आफूलाई अनन्तको निम्ति सुरक्षित राखौँ। म यही सन्देश सम्पूर्णमा दिन चाहन्छु। हस्त, धन्यवाद। जय मसीह।